Good morning, welcome and welcome back to my YouTube channel. It's me Puku Vibe. सबैजना सन्चै हुनुहुन्छ होला हैन? म्याम म पनि एकदम सन्चै आरामै चाहिँ छु। अनि आज चाहिँ म ब्लग स्टार्ट गर्दैछु पसलबाट, देख्न सक्नुहुन्छ चट्टपाराले। अनि आज चाहिँ रहेको छ मेरो मम्मीको बर्थडे अनि भोलि चाहिँ रहेको छ मेरो बर्थडे। बर्थडेको भिडियो चाहिँ मम्मी मेरो चाहिँ एकैचोटि लाउनेवाला छु, सो देख्न सक्नुहुन्छ। आज चाहिँ हामी साइकल डेलिभर गर्नको लागि चाहिँ अनिसले चाहिँ साइकल प्याकिङ गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु ल कुन कुन साइकल जान आँटेको छ भनेर। एउटा चाहिँ यो साइकल जान आँटेको छ, BMX cycle होइन। अनि एउटा चाहिँ उता येल्लो कलरको, अनि एउटा चाहिँ बच्चाको। तिनवटा साइकल जाँदैछ एउटा घरमा। अनि अनिसले यहाँ फिट गर्दै होइसिन्छ। अनि म मस्त आराम बसिरहेको छु। अन्त तपाईँहरूलाई पनि साइकल चाहिएको छ भने चाहिँ एमटिबी अनिस वर्कसप कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ रहेको छ धरान पुतली लाइन भिआरसीको ठ्याक्क अगाडि एमटिबी अनिस सप। तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। गुगल म्यापमा पनि छ हाम्रो लोकेसन, सर्च गर्नुहोस्, हेर्नुहोस् अनि आउनुहोस् हाम्रो पसल। अनि म अरू भिडियो चाहिँ म बनाउँदैछु, के के गर्छु म तपाईँलाई एकछिनमा देखाउँछु। ल ल ल भनिदेऊ, ल भनिदेऊ न।
साली त भगाउने हो।
आयो हौ। फेरि अनिस चाहिँ आज रुगामर्की लागेर ज्वरो आएर होइन, आज बर्थडेमा केही खानेवाला छैन, हामी चाहिँ खानेवाला छौँ।
छैन नि होइन, यहाँबाट जानुपर्ने।
ल गाइज, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ पसलबाट। पसल आज चाहिँ रात पुरै रात परिसक्यो होइन, यहाँनिर
खोइ सफारी भाडा दिन्न हौ भाउजू, भाउजू सफारी भाडा दिन्न।
अब चाहिँ म जानुपर्ने हुन्छ घर। अनि आज मम्मीलाई केक गिफ्ट दिने, केक चाहिँ नलिएर आउनु रे, किनभने घरमा लगिसक्नु भएको छ अरे बहिनीहरूले लगिसकेको छ अरे। बहिनीलाई आदर गर्नु हुँदैन, हेप्छ फेरि मलाई होइन। अनिस चाहिँ साइकल थुन्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु।
भाउजू यी काम गरे त खोइ सफारी भाडा दिन्न।
अब चाहिँ म जानुपर्ने छ। हेर्नु न, यता पनि झोला, यता पनि झोला।
यी।
ल गाइस, अब चाहिँ हामी फर्किँदैछौँ चट्टपाराले यता सामानहरू किनेर। पुरै पानमाराको घनाघाट जङ्गल हुँदै।
साली I love you
यता आउनु त,
मेरो साली।
हामी चाहिँ पुरा जाँदैछौँ होइन, पुरा यता चाहिँ घनाघोर जङ्गल छ, देख्न सक्नुहुन्छ। ठुलो लाइटवाला छ,
झन्डै 100 रुपियाँ,
यहाँ चाहिँ साकेला छ।
झन्डै 100 रुपियाँ च्यातेको नि।
पुरै के हेर्नु न अन्धकार छ होइन। मलाई चाहिँ लास्ट डर लाग्छ यस्तो बाटोमा चाहिँ। ल अब चाहिँ हामी के के गर्छौँ अरू घरमा पुगेर म देखाउँछु। ल बाई बाई। तिमीलाई के भएको म भन्थेँ, तिमी जहिले ससुराली आयो भने यस्तै हुन्छ क्या, थाहा छैन। अस्ति पनि ठिक्क त्यस्तै भएको थियो।
तिमीले सराउँछ होला सालीले जिस्काउँछ।
पकटिया ज्वरो नाप्नेले नाप्दै हुन्छ। ल हाम्रो मम्मीको बर्थडे, हाम्रो मम्मीको बर्थडे,
मम्मीले त ढिढी गरेर
आमाको बर्थडे आज, छोरीको बर्थडे भोलि होइन।
लाइटरै छैन अब।
ए
छोरीको बर्थडेमा चाहिँ खै केक?
यता चाहिँ बाउ। मैले त आश गरिरहेको छु है तिमीहरू सरप्राइज they भनेको त बाबा यिनीहरूले त सरप्राइजै नदिने रहेछ हौ भोलि हेरेर। भरे 12 बजे बर्थडे हो कि र भन्नु त। ओइ सरप्राइज they, लाज लाग्दैन तँलाई?
लाइटर त कहाँबाट मागेर ल्याउनु अब? माथि माथितिर होला।
भेनासँग बुएको होला हेर त।
मम्मीलाई हात पकड्न, हात पकड्न।
मम्मी हात आउनु mummy.
नपक्ने मम्मीले हुँदैन अरे, हुँदैन अरे।
हाम्रो मम्मी फेरि
Happy birthday,
happy birthday.
happy birthday, happy birthday, happy birthday. लु केक काट्नु, लु केक काटेर बाबालाई खुवाउनु।
उयो कहाँ छ? अहिलेको उयो कार्टुन खोइ, कार्टुन खोइ।
लु
त्यो लागि त भोलि पर्सि मै आफै गिफ्ट हो नि।
यो तपाईँलाई ह्याप्पी बर्थडे गिफ्ट
ट्याक्टर पनि खुलेको छैन के को?
खोल्नु न।
मम्मीको लागि त भोलि पर्सि त मै आफै गिफ्ट हो नि।
अचार हौ मम्मी।
ल मुलाको अचार ताली
ताली।
अब यो त के किन देखायो?
त्यतिकै दिनु, पुगाइदिनु।
यो एउटा लुगा,
यो त मेरो देखि लु।
अनि बर्थडे पैसा भयो भने त सकिहाल्छ नि, लुगा किन्यो भने ढुक्क हुन्छ।
5-6 दिन अगाडि किनिदिएको लुगा अहिले दिँदैछ।
हेर्नु त, यो पख्ने यो फाल्दै लु यता उता हेर्छ
यो यता राख्नु न।
तिमी बसेको।
लगा त।
के हुँदैन।
माटीहरू केही गर्दैन। माछाले हेर्नु माथिबाट उडाउ न, के खाएर उठाउँछौ?
मजाले हेर्नु अरे।
खै भन न छिटो।
अम्बो
Happy birthday to you.
ला माथि हेर्नु न गाइस, माथि हेरेको यहाँ हेर्नु।
ब्युटिफुल भन न यार, बर्थडेमा के भएको अन्त?
Oh my God, यत्तिको चाहिँ हुनुपर्छ क्या। लु वाउ, ला ला मेरो भेष पो हो त यो त,
मजा लागेको
मेरो भेष पो हो त। ल्या बित्थामा लाउनु दिएको
होइन। चुरोट कहाँ छ हौ? चुरोट कहाँ छ हौ? यो लाइटले पारेको हो नि त, गिद्दी लाग्दो।
चुरोट होइन। ला उयो ओसिसक्यो यो चाहिँ। लु day to you.
Happy birthday to you, happy birthday, happy birthday dear Ashley दिदी।
ला सक्यो त अब आख्ली अरे।
अलिक मिठो भन्नु बाँकी दियो भने अलिक कुनै खाने लक्षण छ त्यो ए।
यता हौ। Happy birthday to you. चोर अबि कस्तो पापी सोच्छ हौ। यहाँ बस्न, यहाँ बस्न न, होइन त
सुतिराख्नुपर्छ हौ।
आइहाल्यो
हामी खुवाइदिउँ।
होइन, यत्रो यति काट्छ नि, यत्रो खाइन्छ।
ह्याप्पी बर्थडे।
यतिको त हुनु पऱ्यो नि त।
यो भनेको तर फेस राम्रो हुन्छ।
मर्ला मर्ला अहिले।
खाएन।
उयो झोलाले पुछौँ, लुगा खोज्नु त जानु। त्यो बनाउँछु।
अब यो होइन, यो खासमा यो केक चाहिँ पिङ्क कलर किन ल्याउनु मतलब हो भने चाहिँ because हामीसँग ठुलो गिफ्ट हो त्यो भनेको यो। अब यो चाहिँ रेड कलर भइगयो, यो चाहिँ अब पिङ्क कलर, अलिक क्युट कलर। नबनाऊ है भिडियो, म अब धेरै हाँस्नु सक्दिनँ।
यहाँ चाहिँ मासु खराइ हुँदैछ गाइजहरू। यहाँ चाहिँ क्रास मासु, यहाँ चाहिँ अझै यति यसलाई बनाउनु पर्नेछ। त्यहाँ अर्कै काम हुँदैछ, यहाँ चाहिँ म हुँदैछु काम।
गाइस, हामी चाहिँ मासु पकाउँदैछौँ यहाँनिर। यहाँनिर खालिसकेको छ मासु चाहिँ।
ए कतिखेर कराउनु? मार्ने बेला हो।
ह्याप्पी बर्थडे छिटो
ए त कराउनु आँटेको। यो चाहिँ दाना हो। Happy birthday to you, happy birthday to you, dear Gauri, happy birthday to you. कति वर्षको बुढी भइस्?
ल, happy birthday to you, happy birthday to you, happy गरौँ न।
भाइको लागि बियर त रोशनी मात्रै।
भइहाल्छ नि। को रहेछ रोशनी? पानबाराको रोशनी हो कि देउरालीको?
यहाँ बोल्दै थिएँ क्या, त्यही भएर।
Happy birthday to you.
दीपसागरको प्यारो भाउजू।
मम्मीले खानुपर्छ पहिला।
ल ल ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you. चुप लाग्न त।
अब
नढोक भन्छु अहिले। विष्णु त झन् भन्दैन भने क्रिस्चियन हो। Happy birthday to you Maya. त्यही अनुसारको गीत बज्नु भएन।
मैले नखुवाइदिनु भाउजू।
बुझेको छैन, चुप लाग्न।
यसले र मैले।
हात पुस्न यसले सुन्दा हात पुस्न अनि त्यहाँदेखि समाउनु सक्दैन।
हाम्रो तरिकाको गिफ्ट त हेर नि, गोजीबाट झिकेर।
ला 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 ला।
Happy birthday
Happy birthday to you. Happy birthday.
उयो लगा न त्यो
मेरो डायमन्डको औँठी निकाल्नु पर्यो नि त यो।
रमेश साथी, बर्थडे कस्तो हुँदैछ? चेरी छैन यार। टेन्सन।
उही मलाई थाहा थियो क्या, यस्तो कस्तो मन परिरहेको थियो। म भन्छु नि, हेर्नु गएको गर्थेँ कि मलाई थाहा थिएन, अनएक्सपेक्टेड।
प्यारी समझ गई।
बजार सब बन्द, तँ जबरजस्ती बोलाएर
मेरो भिडियो चाहिँ के कस्तो भयो मलाई थाहा छैन होइन। लास्टसम्म हेरिदिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।